कार्यक्रमकै विषयमा अब यो आज अलि वास्तवमै हाम्रो म्यानेजमेन्ट मन्त्रालयको तर्फबाट भन्ने हो भने म्यानेजमेन्ट राम्रो भएन। मलाई त्यो एकदमै मलाई आफूलाई भित्र पस्दै गर्दा मलाई फिल भएको थियो। अघि यहाँ किशोर दाइले उठाउनु भयो, के भयो भने एउटा हल होस्, त्यहाँ सबैका कुरा सुनियोस् भन्ने जस्तो लागेको थियो। र यहाँ काठमाडौँ ब्याङ्केट भन्दै गर्दा यहाँ एउटा हल छ होला, हलभित्र हामी बस्छौँ भन्ने दिमागले आएको थिएँ म। यहाँ आउँदा जस्तो खालको भयो, समस्या के भयो भने हामी जस्ता पनि बस्न त सक्थ्यौँ, तर सबैका कुरा प्रष्टसँग बुझ्ने स्थिति बनेन कि त्यो नबनेको भएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ भयो हामीलाई। अब यसको समीक्षा गर्ने कुरा हो र आगामी दिनमा हामी यसलाई सच्याउनेछौँ र यो जुन म्यानेजमेन्टमा जुन समस्या रह्यो त्यसको निम्ति तपाईँहरूसँग सरी भन्न चाहन्छु सबभन्दा पहिला। र तर पनि यस्तै बिचबाट भए पनि हामी फेरि केही कुराहरू सुनेका छौँ, सबैका कुरा सबै ढङ्गले बुझ्न सकिएन। अघि निर्मलाजीले पनि यहाँ भन्नुभयो सबै हामीले प्रष्टसँग बुझ्न सकेनौँ, तर पनि अघि बाबुराम सरले भन्नुभयो जस्तै यहाँहरूले अलि छिटोभन्दा छिटो ढिलो भइसकेको छ, समय छैन। अब यो बजेट वक्तव्य त जेठको 15 गते पढ्नु नै पर्छ गएर, त्यसकारण बजेट वक्तव्यमा र नीति कार्यक्रममा केही कुराहरू हामीले आउने गरेर हामीले मन्त्रालयको तर्फबाट पेश त गरेका छौँ। यहाँ अघि पनि केही कुराहरू आए पनि होलान्, सचिवज्यूहरूले स्वागत भाषणको सन्दर्भमा राख्नु पनि भयो होला, गरेका छौँ। तर पनि यहाँहरूको अलिकति थप सुझाव हामी अलि बढी कन्सल्टेसन गरेर गर्दाखेरिमा कति सकाउला, कति हामीले अब हाम्रो सञ्चार मन्त्रालयले अब हामी यहाँ छलफल गरिरहेका छौँ, हामीले चाहने एउटा हाइटमा छ होइन, मन्त्रालयको सीमा एउटा सीमा छ, अर्थ मन्त्रालयमा पुग्दा अर्को सीमा क्रिएट हुन्छ त्यहाँ फेरि। त्यस कारणले गर्दाखेरिमा त्यो बिचमा पनि फेरि अलिकति प्रायोरिटाइज गरेर अलि राम्रा कुराहरू नगरी नहुने कुराहरूलाई प्रायोरिटाइज गरेर अगाडि जाउँ। र कतिपय कुराहरू यहाँहरूले भन्नुभयो जस्तै कतिपय कुराहरू नीति कार्यक्रम सोह्र योजना र बजेटमा, कतिपय कुराहरू मन्त्रालयगत तहबाट निर्णय गरेर र कतिपय कुराहरू हाम्रो छलफलबाट पनि त्यसलाई अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता सुरुमै राख्न चाहेँ र यहाँहरूले छिटोभन्दा छिटो यहाँहरूसँग त्यस्तो आइडियाहरू भए हामीलाई उपलब्ध गराइदिनु हुनेछ। लिखित रूपमा भयो भने धेरै आभारी हुने थियौँ हामी। बरु त्यो लिखितलाई औपचारिक चाहिँदैन, लेटर प्याड चाहिँदैन, मन्त्रालयको एकजनाको सम्पर्कमा वाट्सएपमै हालिदिए पनि हुन्छ, मेसेन्जरमै हालिदिए पनि हुन्छ, यो पठाइदिएको छु मैले मात्रै भनिदिए पुग्छ हामीलाई। हामी त्यो तयारी गरेर अगाडि बढ्नेछौँ। यति कुरा राख्न चाहन्छु सुरुमै। र अर्को कुरा चाहिँ सञ्चार मन्त्रालयको जिम्मेवारीमा आएको पनि करिब एक वर्ष क्रस भयो होइन, 2-3 महिना हामी यता नै आइसक्यौँ। र यो बिचमा आउँदाखेरिमा यो मन्त्रालय जसरी यो आम सञ्चार र सूचना र प्रविधिको क्षेत्रमा काम गर्छ, यो क्षेत्रभित्रका समस्याहरू केही बुझ्ने अवसर पक्कै पनि मैले पनि प्राप्त गरेको छु, बुझेको छु। तर बुझेका जति सबै समस्या समाधान एकैपटक हुँदा रहन्छन्, तिनलाई क्रमशः समाधान गर्ने कुरामा जानुपर्दो रहेछ। र हामीले अहिले मन्त्रालयबाट के गरेका छौँ भने पोलिसीमा इन्फ्लुएन्स गर्न सकियो भने समस्याको समाधान एकैपटक हुन्छ होइन, यो हरेक विषयमा निर्णय गरिराख्नु पर्दैन भन्ने लागेर यो आम सञ्चारसँग सम्बन्धित जति पनि पुराना कानुन थिए सुरुवात नै गऱ्यौँ हामीले। सुरुवातैमा हामी एउटा विशेषज्ञ टिम जस्तो बनाएर यो साथीहरूले दिनुभयो बनाएर, र त्यो दिइसकेपछि फेरि यो सेन्सिटिभ क्षेत्र पनि भयो। हामी धेरै ठुलो लडाइँबाट एउटा अभिव्यक्तिको स्वतन्त्रता प्राप्त गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ। कानुन बनाइरहँदाखेरिमा कहीँनिर त्यो कुण्ठित नहोस् भन्ने कुरामा अत्यधिक सचेत भयौँ हामी। त्यो अत्यधिक सचेतताका कारणले हामीले के गर्यौँ भने धेरैभन्दा धेरै स्टेक होल्डरहरूलाई हामी कन्सल्टेसन गर्ने, मन्त्रालयमा बोलाउने, छलफल गर्ने, त्यसले नपुगेर मन्त्रालयको वेबसाइटमा राख्ने, त्यहाँबाट सुझाव सङ्कलन गर्ने, त्यसपछि मात्रै अर्थ र कानुनको हाम्रो जुन प्रक्रियागत कुराहरू छन् ती कुराहरूलाई हामीले अगाडि बढाउने गरेर हामी जाँदाखेरिमा ढिलो भएको छ। हामीले तयारी गरेर धेरै समय भइसक्यो, ढिलो भएको छ। हाम्रो मिडिया काउन्सिल मात्रै अहिले संसदमा हामीले राष्ट्रिय सभामा दर्ता गऱ्यौँ, नभए हाम्रो आम सञ्चार ऐन पनि अर्थ मन्त्रालयमा गएर त्यसले जुन दायित्व अलिकति केही त सिर्जना गर्छ, हामीले त्यसमा त केही संरचनाको परिकल्पना गरेका छौँ। त्यसकारण संरचना देख्ने बित्तिकै अर्थ मन्त्रालय डराउने परिस्थिति छ। त्यो भएको हुनाले पनि अर्थ मन्त्रालयमा अलिकति केही क्वेसनहरू हामीलाई गर्नुभएको छ, त्यो क्वेसनको आन्सर हामीले दिइसकेका छौँ र अब त टुङ्गिने प्रक्रियामा छ। सञ्चार कानुन हुँदै हामी अब आउने अधिवेशनमा सम्भवतः यो पनि दर्ता गर्न सक्छौँ भन्नेमा ठाउँ छौँ। र आम के अरे यो सामाजिक सञ्जालको विधेयक चाहिँ हाम्रो अर्थबाट आएर कानुनमा छ र त्यो पनि हामी अगाडि लैजाने चरणमा छौँ। र यो भन्न लागेको धेरै भयो, अघि विपुलजीले भन्नुभयो हामी गर्छौँ भन्ने छ, गर्ने स्पिरिट पनि छ, गर्न खोजेका पनि छौँ, तर परिणाम किन निस्किरहेको छैन भन्ने कुरा चाहिँ साँच्चीकै गम्भीर छ। यसका पछाडि दुई तिनवटा कारण मैले देखेको छु। एउटा कारण त हामी यो आम सञ्चार क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई अलि बढी सेन्सिटिभ छौँ हामी, त्यसलाई अलि धेरै विवादमा नआओस् बाहिर, यसलाई धेरै सकेसम्म हामी यहीँबाटै करेक्सन गरेर जाउँ, संसदले कम सुधार गर्ने स्थिति बनोस् भन्नेमा हामी सचेत छौँ। त्यस कारणले मन्त्रालयका वेबसाइटमा राख्यो 15 दिन, त्यसपछि हामीले तयारी गर्ने बेलामै हामीले धेरै समय लगाएका छौँ। त्यस पछाडि आउँदाखेरिमा हाम्रो जुन ब्युरोक्रेटिक यो जुन प्रक्रियागत यो झन्झट जटिलता हाम्रो छ, यसले पनि काम गरेको छ। र एउटै एकरूप बुझाइ हाम्रो सरकारका जुन निकायहरू छन्, इकाइहरू छन्, मन्त्रालयहरू छन्, हामी सबैको बिचमा एकरूप बुझाइ हुन सक्दो रहेछ। सामाजिक सञ्जालको विषयमा हामीले कानुन मन्त्रालयसँग यति धेरै छलफल गर्न पर्यो, उहाँहरूले के भन्ने भने सामाजिक सञ्जाल IT बिलमै हालेर ल्याउनुहोस्, यो छुट्टै हुँदैन भन्ने उहाँहरूको कुरा होइन। यो पछिल्लो समयमा यो त नयौँ मिडियाको रूपमा स्थापित भइरहेको छ, त्यसकारण सामाजिक सञ्जाल अलग्गै कानुन चाहिन्छ, सबैको डिमान्ड छ भन्ने हाम्रो कुरा। त्यहीमै हामी लामो छलफल गरेर बल्ल बल्ल सामाजिक सञ्जाल सम्बन्धी अलग कानुन बनाएर हामीले त्यहाँ लग्न सक्यौँ। त्यस कारणले गर्दा चाहँदा चाहँदै पनि धेरै कुराहरू हामीले गर्न सकेका छैनौँ। अघि यहाँ सुनाउनु भयो, रेडियोको कानुन कहिलेको छ होइन, आम सञ्चार कानुन कहिलेको छ, हाम्रो आम नीति कहिलेको छ भन्ने कुरा पनि धेरै पुराना कुराहरू छन्, तिनलाई बदल्नुपर्छ समसामयिक रूपमा भन्ने कुरामा हामी सचेत छौँ, त्यसमा लागिराखेकै छौँ। हो, आउटपुट निस्किन समय लागेको छ। यसका निम्ति म तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। अब अन्यत्र मन्त्रालयमा, सञ्चार मन्त्रालयमा त तपाईँकोले छलफल भएकै छ, भन्नुभएको, सुझाव दिनुभएको छ, तर अन्यत्र मन्त्रालयमा पनि यसको अवस्था यो हो है भन्ने कुरा अलिअलि लबिङ गरिदिन पर्ने स्थिति मैले देखेको छु। र आज हामीले सुरुमा भन्न सकेनौँ कि जस्तो लाग्छ मलाई, हामीले सरकारी मिडियाको विषयमा पनि एउटा समीक्षा गर्न जरुरी छ। सरकारले चलाएको, सरकारको मातहतमा रहेका हाम्रा सरकारी मिडियाहरू जो छन्, सरकारी मिडियाका विषयमा पनि हामी एउटा यिनको पर्फर्मेन्स, यिनलाई कसरी लैजाने, हिजो एउटा जुन बेलामा यिनी गठन भए त्यो बेलामा त भजन मण्डलीकै रूपमा गठन भयो नि त, तर अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, यत्रो हामी परिवर्तनमा आयो, परिवर्तनमा आइसकेपछि त्यसै गरी जाने भन्ने त होइन, त्यसै गरी जाने भन्ने नभए मुखले मात्रै भनेर भएन नि त। त्यहाँ अब जुन जुन ठाउँमा साथीहरू लिडरसिप लिनु भएको छ त्यहीबाटै प्रस्ताव उठान गर्ने हो क्या। मलाई कस्तो लाग्छ भने सबै सरकारले सबै बनाइदिएर अन्त चलाउने भन्ने कुरा पनि होइन। लिडरसिप लिइसकेपछि, त्यहाँको विज्ञता हासिल गरिसकेपछि त जस्तो राष्ट्रसभामा अहिले हाम्रो धर्मेन्द्रजी हुनुहुन्छ होइन, अहिले गोर्खापत्रको साथीहरू हुनुहुन्छ, टेलिभिजनको साथीहरू हुनुहुन्छ, त्यहाँभित्र के गर्दाखेरि राम्रो हुन्छ भने त्यहीँको लिडरसिप सोच्ने कुरा हो नि त। अनि हामीले के गर्ने, त्यसलाई फेसिलिटेसन गर्ने हो, त्यसलाई हामीले सहजीकरण गर्ने हो र हामीले क्याबिनेटसम्म त्यहाँसम्म हामीले पुर्याउने कुराहरू हो। यहाँ पनि हामीले समीक्षा गर्नुपर्छ र सरकारी मिडियाकै सञ्चालनका विषयमा पनि यहाँहरूको सुझाव आवश्यक छ। मैले यो पनि एकदमै राख्न चाहेँ। अघि हाम्रो छलफल त्यति त्यो विषयमा केन्द्रित हुन सकेन। अब हामीले लिखित रूपमा दिन खोज्यौँ भने यो पनि आओस्, किनभने यो बजेट नीति कार्यक्रम पछाडि हामी लगत्तै फेरि हामी रेडियोको, टेलिभिजनको, त्यसपछि आउँदाखेरिमा हाम्रा सबैका हामीले बजेट निर्माण गर्ने प्रक्रियामा हामी जान्छौँ। त्यति बेलासम्म यहाँहरूले दिनुभयो भने सजिलो पनि हुन्थ्यो भन्ने लागेको छ। र यो सबै विषयमा तपाईँहरू जति पनि सुझावहरू दिनुभएको छ ती सुझावहरूका निम्ति म एकदम तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब सबै कुरा प्रश्न नबुझे पनि मोटामोटी फेरि बुझिएको पनि छ, किनभने सुनिराखेको भएर बुझ्या होला जस्तो लाग्छ। आजै पहिलोचोटि सुने भए त केही पनि बुझिन्थेन होला, यो पटक पटक हामीले सुनिराखेको छ, त्यो भएर बुझिएको छ। र अन्तिममा आउँदा विपुलजीले पत्रकार महासङ्घको तर्फबाट जे सूत्रबद्ध रूपमा जे कुरा राख्नु भएको छ त्यो पनि हामीले लिखित रूपमा प्राप्त गर्नेछौँ। र त्यो प्राप्त गरिसकेपछि एउटा स्वरोजगार मिडियाहरूलाई ध्यान दिनुपर्ने कुराहरू, पत्रकार महासङ्घको के अरे पूर्वाधार विकासको निम्ति ध्यान दिनुपर्ने कुराहरू र अरू हाम्रा पनि जस्तो अरू हाम्रा सरकारी मिडियाहरूका पूर्वाधार विकासमा ध्यान दिनुपर्ने कुराहरू, उनीहरूका विषयमा उनीहरूले एउटा आफूले दिनुपर्ने कन्टेन्टका विषयमा, दिनुपर्ने क्वालिटीका विषयमा, त्यहाँभित्रको मेन पावरको विषयमा, यो धेरै विषयमा छलफल गर्नुपर्ने छ। र नयाँ ढङ्गले, हिजोको ढङ्गले होइन, नयाँ ढङ्गले सबैतिर ओएनएम गर्नुपर्ने पनि छ। र अहिले हामी पिएसबीमा हामी अब हिजोबाट के अरे समितिमा दफावार छलफलमा हामी छौँ र त्यसलाई अब एउटा विभिन्न आएको छ नि त, गोर्खापत्र पनि मिसाउनुपर्छ, राष्ट्र पनि मिसाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर मलाई फेरि के लागेको छ भन्नुहुन्छ भने यो सबै भन्न थाल्यौँ भने यसले फेरि लामो समय लिएर हामी केही पनि गर्न सक्ने ठाउँ पुग्ने हौँ कि, बरु जहाँ सुरुवात भयो त्यो गरिहालौँ, बरु भोलि अरू पनि ल्याउन सक्ने गरेर ढोका खोलिदिउँ कतै न कतैबाट भन्ने ढङ्गले हामीले छलफल गरिरहेका छौँ। अब के हुन्छ त्यो समितिमा गइसकेका संसदको विषय भएको हुनाले सरकारको तर्फबाट यसै हुन्छ भन्न सक्ने कुरा भएन। तर सरकारको तर्फबाट भन्ने भने कि मलाई के लागेको छ भन्नुहुन्छ भने यो दुईटाको काम गरिहाल्ने, दुईटाको काम गरिसकेपछि अरू बाँकी सरकारी संरचनालाई पनि पछि आवश्यक पऱ्यो भने ल्याउन सक्ने गरेर ढोका खोलिदिने, कतै न कतैबाट ढोका खोलिदिने र त्यसलाई बिस्तारै हामी फेरि तयारी गरेर जाने हो भने अलि छिटो होला कि जस्तो लाग्यो। त्यसकारण त्यस विषयमा हामी छलफल गरिरहेका छौँ। त्यो पनि टुङ्गियो भने पनि यो सबै कानुनहरू आउँदा, यो सबै कुरा हुँदा एउटा हाम्रो सञ्चार क्षेत्रको पुनर्संरचना हुन्छ भन्ने लागेको छ, तर त्यो पुनर्संरचना छिटो भए हुन्थ्यो भन्ने पनि हो फेरि हामी सबैको। त्यसकारण जति पनि अब हामीले कानुनका कुराहरू गरिरहेका छौँ, हामी यसलाई दृढतापूर्वक अगाडि बढाएका छौँ, बढाउँछौँ र फेरि फलोअप हामी गरेर फेरि त्यसलाई अगाडि बढाउँछौँ भन्न नै म चाहन्छु। र अर्को यो जुन कन्टेन्टका कुराहरू गर्नुभएको छ, कन्टेन्टमा मेरो दुईवटा कुरा भन्नु छ। एउटा कुरा त हामीले सबैलाई प्रशिक्षित गरेर गर्नको निम्ति हाम्रो आम सञ्चार सम्बन्धी जुन ऐन छ त्यहाँ जुन व्यवस्था गरिरहेको छ त्यसलाई हामीले ध्यान दिने कुरा हो। र अर्को कुरा पत्रकार महासङ्घले पनि यसको लिने हो कि जस्तो लाग्छ क्या मलाई। बरु बजेट कहाँ कहाँबाट के के गर्नुपर्ने हो गरौँ। पत्रकार महासङ्घ, हाम्रो अब प्रेस काउन्सिल अहिले पनि भएको होइन, कन्टेन्ट अब एउटा कन्टेन्ट खराब भयो भने कारवाही गर्ने कुरा अर्को कुरा हो, तर खराबै हुन नदिने अर्को कुरा हो नि त। त्यसलाई लिटरेसी चाहियो नि त। त्यो हो, लिटरेसीका कुराहरू हामी कसरी चलाउने भन्ने विषयमा पनि एउटा छलफल गरौँ। र हाम्रो अलिक बढी कस्तो भन्दाखेरि मिडिया भनेपछि नेगेटिभै हुनुपर्छ भन्ने ढङ्गको जुन एउटा बुझाइ छ पछिल्लो समयमा र अगाडि पनि हामी धेरै लामो समयदेखि निरङ्कुशता हामी एउटा विपक्षमा भएर आयौँ नि त, लामो समय हामी सहकार्य गऱ्यौँ। र अहिले आउँदाखेरि के हो भने सरकारले गरेका काम, सरकारमा जाने मान्छेहरूले गरेका गलत कामको त विरोध गर्नु पर्यो, त्यो ठिक छ, तर पनि व्यवस्था परिवर्तन यो सबैप्रति हामी एकै ठाउँ छौँ फेरि। त्यस कारणले गर्दा हिजोको जस्तो व्यवस्था सहितको लिडरसिपको विरोध गर्ने कुरा र आज व्यवस्था र लिडरसिपलाई छुट्याएर विरोध गर्ने कुरामा फरक छ। त्यसकारण यो कुरालाई पनि कसरी मिडिया लिटरेसीमा हामीले लैजाने हो भन्ने विषयमा अलिकति हाम्रा यो अब सबैको साझा संस्था भने पत्रकार महासङ्घै भयो, अलि यसले पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई। अब महासङ्घको अहिले अधिवेशन हुँदैछ, त्यहाँ सम्भवतः विधानहरू परिवर्तन होलान्, प्रतिवेदनहरू परिवर्तन होलान्, त्यो हुँदै गर्दाखेरिमा यी विषयहरूलाई पनि समेट्न पर्छ कि जस्तो मलाई लागेको छ। र यो हामीले प्रतिष्ठान बनाइसक्यौँ भने त धेरै कुराहरू यसमा आउनेछन् र समावेशिताका कुराहरू निर्मलाजीले उठाउनु भएको छ। हामीले अब त्यस्तो सकेसम्म सबैतिर अब यो माथि निर्वाचनै लड्ने कुरामा चाहिँ यो समुदाय भन्न मिल्दो रहन्छ होइन, तर निर्वाचन नलड्ने कुरामा चाहिँ जहाँ ल्याउने कुरा छ त्यहाँ त फेरि कम्तीमा 1/3 महिला भनेर सबैतिर लेखेकै जस्तो लाग्छ मलाई। त्यो चाहिँ यदि कतै केही छुटेको रहेछ भने संसदबाट हामी त्यसलाई करेक्सन गर्नेछौँ, सरकारले त्यसलाई फेरि स्वीकार गरेपछि त्यसलाई अगाडि बढाउन सकिहालिन्छ भन्ने लाग्छ मलाई। र यहाँ साथीहरूले उठाउनु भएको दुईवटा कुरा उठाउनु भएको छ, एउटा यो वर्गीकरणको कुरा छुट्यो, मिडिया काउन्सिलमा आएन भन्नुभएको छ, हामीले त्यसलाई आम सञ्चारमा राखेका छौँ र मिडिया काउन्सिलमा त्यसलाई मिडिया काउन्सिललाई नियामक निकायकै रूपमा त्यसलाई विकास गरौँ भन्ने हाम्रो कुरा छ। वर्गीकरणको कुरा चाहिँ आम सञ्चार ऐन पास भएपछि जुन एउटा संस्था बन्छ त्यसले गर्ने भनेका छौँ, तर त्यो नभएसम्म के गर्ने त भन्ने क्वेसन चाहिँ उठ्न सक्छ। त्यसको चाहिँ अब यो मिडिया काउन्सिलमा बाटो खोलेर आम सञ्चार ऐन सँगसँगै हामीले सँगसँगै लाने गरी हामीले तयारी गऱ्यौँ, त्यसकारण सँगसँगै हुन्छ, सजिलो छलफल सजिलो हुन्छ भन्ने लागिरहेको छ। केही गरी एउटा अगाडि पछाडि हुने सन्दर्भमा चाहिँ अब त्यो नहुँदासम्म यताबाट गर्ने भनेर केही न केही ढोका खोलौँला त्यसमा, त्यो खोल्यौँ भने मूल कुरा अब मिडिया काउन्सिलबाट हटाएर त्यो विषयलाई आम सञ्चारतिर लैजाउँ भन्ने सबै पत्रकार साथीहरूको सुझाव अनुसार त्यो गरिएको छ। त्यो वर्गीकरणको कुरा छोडिएको छैन। र अर्को यो लोक कल्याणकारी विज्ञापन, अब अहिले विज्ञापनकै विषय पनि साथीहरूले कुरा उठाउनु भयो, अब विज्ञापन ऐन पनि संशोधन गर्नुपर्ने छ कि होइन। लोक कल्याणकारी विज्ञापन, समानुपातिक विज्ञापन जे भनिरहेका छौँ हामीले, यो विज्ञापन हिजोसम्म त हामी कस्तो भन्दा यहाँ कुरा उठिरहे पनि राखेको छ होइन, यो जति पर्सेन्ट राखेको छ अहिले हाम्रो विज्ञापन बोर्डले त्यो पर्सेन्ट त बरु देखेर राख्यो, तर हिजोसम्म हामीले सुनेको कुरा त के हो भन्नुहुन्छ भने सरकारी विज्ञापन 90%सम्म पनि छोडेर 10% लिएर जाने र गएर पत्रिकामा छाप्ने पनि त हामी हौँ फेरि होइन। त्यसकारण यस्तो पनि नगर्ने, अनि त्यसलाई गर्दाखेरिमा अहिले बरु त्यसलाई सच्याउनु पर्छ भने कानुनद्वारा नै सच्याउला, किनभने कानुनमा भएको विषय पऱ्यो, कानुनमा भएको विषयलाई निर्णयबाट सच्याउन सकिन्न। विज्ञापन ऐन संशोधन गर्दै गर्दाखेरिमा यसलाई पनि हामीले हेर्नेछौँ, तपाईँहरूसँग फेरि कन्सल्टेसन पनि गर्नेछौँ। र आज विज्ञापन बोर्डको अध्यक्ष पनि यहाँ हुनुपर्थ्यो, हामीले के हाम्रै मिस भयो कि के भयो थाहा भएन, तर अब उहाँसहित पनि हामी छलफल गरेर यो विज्ञापन ऐन, विज्ञापन नीति हामी नयाँ बनाएर जाने भनेर भनेका छौँ। धेरै पुरानो भयो भनेका छौँ र यो बनाउँदै गर्दाखेरिमा यहाँहरूका जे सुझावहरू आएका छन्, धेरै सुझावहरू कानुन निर्माणसँग सम्बन्धित भएर आएका छन्, त्यसलाई हामी ध्यान दिनेछौँ। अरू यो मैले अहिले एकदमै तत्कालै आवश्यक ठानेको चाहिँ यो बजेटसँग सम्बन्धित, बजेटमा पनि सरकारी मिडिया पनि प्लस आम सञ्चारसँग क्षेत्रसँग सम्बन्धित बजेटमा अब यहाँ कुराहरू धेरै सैद्धान्तिक रूपमा धेरै उठे, त्यो कुरा मैले पनि गर्न सक्ने भएँ, सैद्धान्तिक रूपमा यो हुनुपर्छ त्यो हुनुपर्छ म पनि भन्न सक्ने भएँ, तर ठ्याक्कै कहाँनिर के लेखेपछि त्यो प्राप्त हुन्छ भन्ने कुरा पनि यहाँहरूले सल्लाह सुझाव दिनुभयो भने अलि बढी सजिलो हुन्थ्यो भन्ने पनि लागेको छ। र फेरि त्यसो हुन सकेन भने पनि मन्त्रालयमा हामी अब अलिकति स्क्रिनिङ गरेर पत्रकार महासङ्घसहित दुई चारजना बसेर पनि त्यसको स्क्रिन तपाईँहरूसँग सबै र आयो भने त्यसको स्क्रिन गरौँला भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई धेरै अब नबोलिकन धेरै धन्यवाद भने हामी छलफल गरिराखेकै छौँ। र यो आउने हाम्रो सरकारी मिडियाको नेतृत्व गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, यसपटकको बजेटमा फरक ढङ्गले सोचौँ भन्ने यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यो हामी फेरि हाम्रा मिडियाहरूकोसँग त हामी बस्ने पनि छौँ बजेट बनाउँदै गर्दाखेरिमा, र त्यसका निम्ति पनि सुझावहरू यहाँहरूले दिनुहुनेछ र उहाँहरूले आफैले पनि तपाईँहरूको सुझाव लिनुहुनेछ। यति भन्दै मैले अहिले मेरा भनाइ यहीँ टुङ्ग्याएँ र यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहेँ। धन्यवाद।